नमस्कार, म प्रजिता बुढाथोकी आज पनि तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सधैँजसो आइपिओ जारी गर्न लागेको कम्पनीको समग्र अवस्थाको जानकारी दिने उद्देश्यले आइपिओ विश्लेषण कार्यक्रमको साथ आज पनि उपस्थित भएकी छु। आज म कालाङ्गा हाइड्रो लिमिटेडको आइपिओ विश्लेषण गर्नेछु। यो विश्लेषणले तपाई लगानीकर्ताले लगानी गर्नु अघि कम्पनीलाई राम्रोसँग बुझ्न सक्नुहुनेछ भन्ने आशा गरेकी छु। सुरु गरौँ आइपिओ निष्कासन सम्बन्धी यो जानकारीबाट। कालाङ्गा हाइड्रो लिमिटेडले जेठ 8 गतेदेखि थप सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्र बझाङ जिल्लाका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन तथा बाँडफाँड गरी दोस्रो चरणमा थप सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 40 करोड रुपैयाँको 35 प्रतिशतले हुन आउने 49 करोड रुपैयाँ बराबरको 49 लाख किता आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। कुल किता आइपिओ मध्ये 14 लाख किता आयोजना प्रभावित स्थानीय र 3,50,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि बाँडफाँड गरिसकिएको छ। यी बाहेक पनि कम्पनीले 1,75,000 किता सेयर सामूहिक लगानी कोषहरूका लागि र 1,05,000 किता सेयर भने आफ्ना कर्मचारीहरूका लागि बाँडफाँड गरी बाँकी रहेको 28,70,000 किता आइपिओ भने थप सर्वसाधारणका लागि सार्वजनिक निष्कासनमा ल्याउन लागेको हो। थप सर्वसाधारणमा जारी हुने आइपिओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म माग गर्नुपर्नेछ। यो आइपिओ निष्कासन बन्द छिटोमा जेठ 13 गतेसम्मका लागि तय गरिएको छ। सो अवधिसम्म माग बमोजिम आवेदन यदि नपरेमा भने ढिलोमा जेठ 22 गतेसम्म निष्कासन लम्बिने नै छ। तर पछिल्लो समय सर्वसाधारणमा आइपिओ निष्कासन हुँदा पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्दै आएको छ, यहाँहरूलाई थाहा नै छ। यस आधारमा भने कम्पनीको आइपिओ छिटो अवधिसम्म मात्र निष्कासनमा रहने निश्चित नै छ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। यहाँहरूले बिक्री प्रबन्धकसँगै सम्पूर्ण आसवा सदस्य, बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालय मार्फत आवेदन पेश गर्न सक्नुहुनेछ। साथै अनलाइन आवेदनका लागि मेरो सेयर अनलाइन प्रयोग गर्न सक्नुहुनेछ। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा के रेटिङ नेपालले कम्पनीलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्ने केयर एनपी BB issue rating प्रदान गरेको छ। कम्पनीको अवस्था बुझ्न यहाँहरूले रेटिङलाई पनि ध्यान दिन अति नै आवश्यक छ। अब पालो कम्पनीको परिचयको। जलविद्युत आयोजना निर्माण तथा सञ्चालन गर्ने उद्देश्यले 2064 साल पुस 5 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको यो कम्पनी 2078 साल असार 30 गतेदेखि भने पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भएको हो। यस कम्पनीले बझाङ जिल्लामा 15.33 मेगावाट क्षमताको कालङ्गागाड जलविद्युत आयोजना निर्माण सम्पन्न गरी व्यापारिक उत्पादन गर्दै आएको छ। उक्त आयोजनाबाट कम्पनीले 2079 साल माघ 27 गतेदेखि व्यापारिक उत्पादन गर्दै आएको हो। यस आयोजना निर्माणको कुल लागत भने 4 अर्ब 33 करोड 93 लाख 42 हजार रुपियाँ छ। यस आयोजना सञ्चालन गर्न नेपाल सरकार ऊर्जा मन्त्रालयबाट कम्पनीले 2072 साल चैत 14 गते अनुमति पाएको थियो। उक्त अनुमति पत्र भने 2107 साल चैत 13 गतेसम्म बहाल रहने र त्यसपछि भने यो आयोजना नेपाल सरकारलाई हस्तान्तरण हुने जानकारी कम्पनीले दिएको छ। कम्पनीको रजिस्टर कार्यालय धोबीघाट ललितपुरमा छ भने कारोबार गर्ने मुख्य स्थान बझाङ जिल्लामा छ। कस्तो छ त कम्पनीको पुँजी संरचना, अब त्यसको चर्चा गरौँ। अधिकृत पुँजी 1 अर्ब 40 करोड रुपैयाँ रहेको कम्पनीको जारी पुँजी पनि 1 अर्ब 40 करोड रुपैयाँ नै छ। हाल संस्थापक तर्फबाट चुक्ता भएको पुँजी भने 91 करोड रुपैयाँ रहेको देखिन्छ। सर्वसाधारणका लागि छुट्याइएको सम्पूर्ण किता आइपिओ निष्कासन तथा बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी जारी पुँजी बराबर अर्थात् 1 अर्ब 40 करोड रुपैयाँ कायम हुनेछ। संस्थापकतर्फ 65% सेयर स्वामित्व रहेको कम्पनीको सर्वसाधारणमा भने 35% सेयर कायम हुनेछ। आइपिओबाट सङ्कलित रकम कम्पनीले आयोजनाको आवश्यक मर्मत सम्भार, सुधार तथा सञ्चालनका लागि लिएको कर्जा भुक्तानीका लागि प्रयोग गर्ने बताएको छ। वित्तीय रूपमा कस्तो छ त कम्पनी, अब त्यसबारे जानकारी दिन्छु।
अघिल्लो दुई आर्थिक वर्ष सञ्चित नाफामै रहेको यो कम्पनी गत आर्थिक वर्षको अन्त्यसम्म भने 1 करोड 31 लाख रुपियाँ भन्दा बढी सञ्चित नोक्सानीमा रहेको देखिन्छ। आर्थिक वर्ष 79-80मा 14 करोड 36 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफामा रहेको कम्पनी आर्थिक वर्ष 80-81मा भने 21,60,000 रुपियाँ सञ्चित नाफामा रहेको थियो। आर्थिक वर्ष 81-82सम्मको वास्तविक वित्तीय विवरण अनुसार कम्पनी 1 रुपियाँ 48 पैसा प्रति सेयर नोक्सानीमा रहेको छ भने प्रति सेयर नेटवर्थ 98 रुपियाँ 56 पैसा छ। चालु आर्थिक वर्षको अन्त्यसम्म कम्पनीले 8 करोड 16 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 84-85सम्मको प्रक्षेपित योजना अनुसार कम्पनीले 40 करोड 71 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने उल्लेख गरेको छ। अब कम्पनीको सञ्चालक समितिमा को को छन् त त्यसको चर्चा गरौँ। 5 सदस्यीय सञ्चालक समिति रहेको यस कम्पनीको अध्यक्षमा खगेश्वर बोहरा रहेका छन्। 63 वर्षका अध्यक्ष बोहरासँग कम्पनीको 15,12,000 भन्दा बढी कित्ता सेयर रहेको देखिन्छ। एसएलसीसम्मको अध्ययन गरेका अध्यक्ष बोहरा अन्य विभिन्न कम्पनीमा सञ्चालक समेत रहेका छन्। कम्पनीको सञ्चालकहरूमा भने विद्या लिम्बू, सुगम घिमिरे, सम्पूर्ण लिम्बू र तीर्थराज चटौत रहेका छन्। कम्पनीको सञ्चालकहरू समेत विभिन्न जलविद्युत, होटल तथा अन्य विभिन्न क्षेत्रमा लामो समय काम गरेका व्यक्तिहरू रहेका छन्। कतिमा होला त कम्पनीको पहिलो सेयर कारोबार? अब त्यसको जानकारी दिन्छु। प्राथमिक बजारमा प्रति कित्ता 100 रुपियाँमा नै आइपिओ निष्कासन गरी बाँडफाँडपछि कम्पनीको सेयर कारोबारका लागि दोस्रो बजार अर्थात् नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत हुनेछ। सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबारमा आउने कम्पनीको आइपिओको पहिलो कारोबार मूल्य नेप्सेले नै निर्धारण गर्नेछ। कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ यदि 100 रुपियाँभन्दा कम रहेको खण्डमा नेटवर्थको आधारमा र 100 रुपियाँभन्दा बढी नेटवर्थ भएको खण्डमा भने अङ्कित मूल्य 100 रुपियाँको आधारमा नेप्सेले पहिलो कारोबार मूल्य तोक्दै आएको छ। यस कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 98 रुपियाँ 56 पैसा रहेकाले न्यूनतम प्रति कित्ता 98 रुपियाँ 56 पैसादेखि अधिकतम प्रति कित्ता 295 रुपियाँ 68 पैसासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि नेप्सेले तोक्ने देखिन्छ। त्यसपछिको मूल्य भने बजारमा लगानीकर्ताको माग र आपूर्तिका आधारमा स्वत निर्धारण हुनेछ। कालङ्गा हाइड्रोको आइपिओ विश्लेषण आजको लागि यति नै। यस कम्पनीको सेयर खरिद तथा बिक्रीका लागि यति जानकारी आम लगानीकर्ताका निम्ति पर्याप्त हुने आशा गरेका छौँ। आइपिओ खरिद गर्ने लगानीकर्ताका लागि मात्र होइन, भोलिका दिनमा दोस्रो बजारमा कम्पनीको सेयर कारोबारका लागि पनि हामीले गरेको यो विश्लेषण अति नै महत्त्वपूर्ण हुने आशा गरेका छौँ। यसर्थ हामीले गरेको यो विश्लेषणलाई ध्यानमा राखेर यहाँहरूले कम्पनीको सेयर कारोबार गर्नुहोला भन्ने अनुरोधका साथ आजलाई बिदा मागे। नमस्ते।